Welcome to our channel. हाम्रो च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी नयाँ भिडियो लिएर फेरि उपस्थित भएका छौँ। पछिल्लो भिडियोमा हामी काठमाडौँ नजिकै रहेको धाप ड्यामसम्म अफरोडिङ गर्न गएका थियौँ भने आज चाहिँ हामी काठमाडौँको ललितपुर साइडमा रहेको फुलचोकीसम्म जाँदैछौँ। फुलचोकी भनेको चाहिँ एकदमै पपुलर डेस्टिनेसन पनि हो, हिउँ पर्ने ठाउँ हो भनेर पनि धेरैले चिन्नुहुन्छ होला। आज चाहिँ हामी यो जिम्नी लिएर फुलचोकीसम्म जाँदैछौँ। आज बिदाको दिन पनि छ, इन्द्रजात्रा हो। सो इन्द्रजात्रा फेस्टिभल मनाइरहनु हुने सबैजनालाई चाहिँ इन्द्रजात्राको शुभकामना छ। अब हामी चाहिँ यो भिडियो सुरु गर्छौँ। फुलचोकीसम्मको यात्रामा यो भिडियो मार्फत तपाईँहरूलाई निम्तो छ, हामीसँग जाउँ, let's tag along, आउनु हामीसँग। अब हामी भिडियो ढिलो नगरिकन सुरु गर्छौँ, ल जाउँ। आज इन्द्रजात्राको दिन बिदा छ काठमाडौँमा। सो अब हुन्छ नि, अब ट्राफिक पुलिसहरू छैन, केओटिक छ यहाँ चोकमा। त्यो बस पनि जान खोजिरहेछ, त्यो गाडी पनि आउन खोजिरहेछ, यस्तै छ। यहाँ चाहिँ स्पिड लिमिट एकदमै मेन्टेन गर्नुपर्छ, 50 को स्पिड लिमिट भन्छ। अनि स्पिड लिमिट क्रस एक्सिड भयो भनेदेखि ट्राफिक पुलिसले झ्याप्प समाइहाल्छ। ल हामी अहिले सातो बाटो चोकमा आइपुगेका छौँ है। सातो बाटो चोकबाट अब हामी राइट लिँदैछौँ। हामी यता एकान्त कुना साइडबाट आएको हो। एकान्त कुना साइडबाट आउँदाखेरि अब हामी राइट लागेर यो गोदावरी जाने बाटोतिर मोडिन्छौँ है त। ल हामी चाहिँ सातो बाटो चोकबाट राइट लिएर अब अहिले गोदावरी जाने बाटोमा छौँ होइन। अब अगाडि जाँदैछौँ, कहाँ कहाँ के के कताबाट मोडिने के गर्ने त्यो सबै देखाइहाल्छौँ होइन। म पनि धेरै भयो फुलचोकी नगएको, धेरै पछि जाँदैछु। पहिला स्कुल पढ्दाखेरि गएको त्यो थाहा छ, त्यसपछि त गएको पनि छैन। सिमसिम पानी पनि पर्न थाल्यो। हामी हिँडेपछि पानी चाहिँ प्राय परि नै हाल्छ। हामी चाहिँ अहिले हरिसिद्धि आइपुग्यौँ। भर्खर त्यो नेपाल क्यान्सर हस्पिटल जाने बाटो क्रस भयो, अनि त्यहाँबाट अब सिधै गोदावरी जाने बाटोतिर हामी कन्टिन्यू गरिरहेछौँ। बाटोमा चहल पहल चाहिँ छ होइन, बिदाकै दिन भए पनि चहल पहल छ। यस्तो पनि हो, यो प्राइभेट इन्स्टिट्युटहरू, कम्पनीहरू अनि धेरै स्कुलहरू पनि बिदा रहनु रहेछ आज। सो चहल पहल चाहिँ जे होस् छ। कस्तो मजाको पिपलको बोट रहेछ है। अनि टर्निङ पनि, बाटो पनि घुम्दो रहेछ क्या लेफ्टतिर। हरिसिद्धि माध्यमिक विद्यालय रे। थैब भन्ने ठाउँ आइछ, थैब भनेर लेखिरहेको छ यहाँ वरि बोर्डमा। थैब, थैब ट्याटु सबदेखि हरेक कुरा रहेछ। यो गाडीमा यो एयर फ्रेसनर हालेको है, कस्तो ड्युरेबल रहेछ कि, एक महिनाभन्दा बढी भइसक्यो, अझै यति बाँकी छ कि। अनि स्मेल पनि एकदम रिफ्रेसिङ के। यो चाहिँ कार रिफ्रेसनरको लागि चाहिँ पर्फेक्ट रहेछ, गजब लाग्यो मलाई। अझै यति बाँकी छ कि। बडेगाउँ भन्ने ठाउँ आइयो है, गोदावरी नगरपालिका वडा नम्बर 14 भन्दो रहेछ। ललितपुरको सहरहरू हेरौँ न यहाँ। ललितपुर धेरै ठुलो जिल्ला हो नि त नेपालमा होइन, अनि त्यो क्षेत्रफलको हिसाबले पनि, अनि सहरभित्रको सहर के। अब यो बडेगाउँ भन्ने यो आफैमा सहर रहेछ क्या। अब गोदावरी भिलेज रिसोर्ट जाने बाटो भनेर एरो देखायो। अब हामी त्यतातिर नगइकन हामी सिधै मेन रोड नै हिँडिरहेछौँ। खुल्ला ठाउँमा आइपुग्यो है। ऊ त्यो माथि डाँडाको तल कस्तो खतरा डिजाइनको बिल्डिङ रहेछ यार, क्रुज सिप जस्तो टाइपको डिजाइनको बिल्डिङ देखेँ क्या, के रहेछ? होटल गोदावरी रे, गोदावरी ग्रिन होम। यता चाहिँ अलिकति हरियाली जस्तो आइरहेछ। भर्खरै व्हाइट जिप्सी गयो है। खुल्ला ठाउँ। ल त्यहीँबाट यहीँ आउँदाखेरि नि कहाँ पुगे जस्तो भइरहेछ क्या। अहिले त पोखरा साइडतिर गए जस्तो लागिरहेछ क्या मलाई, यो डाँडा काँडा जाँदाखेरि हुन्छ नि। हस्लिङ बस्लिङ सिटीबाट एकैचोटि हामी यो ठाउँमा आउँदाखेरि हुन्छ नि इन्स्ट्यान्टली क्या भिडियोमै देख्न पाइन्छ है। उता अर्कै थियो, यता अर्कै, अर्कै ठाउँ आए जस्तो अति दामी लाग्यो क्या यो एरिया चाहिँ। ल डाँडा त्यहीँ छ है, डाँडाको नजिक पनि भयो, कुहिरो लागिरहेछ डाँडामा।
अनि आकाशमा पुरै बादल छ, आकाश केही देखिया छैन, सेतो आकाश छ, बादल लागेर कुहिरो लागेर, तर पानी चाहिँ परेको छैन। यो घर पनि क्या दामी के, ट्रेडिसनल नेपाली डिजाइनको होइन, चिम्नी सहितको रहेछ, दामी रहेछ। लोकल नेपाली ट्रेडिसनल आर्किटेक्चर। मलाई एकजना कसले हो सोधिरहनु भएको थियो कि यो पन्जा लाएर किन ड्राइभ गर्नुहुन्छ ग्लोभ्स लाएर भनेर। यो चाहिँ मैले लाउने दुई तिनवटा रिजन छ कि। एकदम प्राइमेरी रिजन भने चाहिँ ग्रिप अति नै दामी हुन्छ यसको, अनि पसिना आउँदैन हातमा, सेकेन्डरी रिजन भनेको होइन। अनि अब टर्सियरी रिजन भने चाहिँ फ्यान्सी पनि हुन्छ, अब हुन्छ नि, तिनवटै कुरा छ यसमा, त्यही भएर हो। ल सिधै गयो भने राइटतिर सिधै गयो, स्ट्रेट गयो भने मार्बल डाँडा, नौधारा, फुलचोकी मन्दिर भनेर लेखिरहेछ होइन। अनि त्यसपछि अरू अरू पनि मत्स्य पालन, गोदावरी कुण्ड, राष्ट्रिय वनस्पति उद्यान, चाँप खर्क भनेर लेखिरहेछ। अब यहाँबाट लेफ्टतिर गयो भनेदेखि चाहिँ गोदावरी सभा हल रे, नहर बस्ती, मान्डा डाँडा होइन, बिसङ्खु, नारायण मन्दिर जाने चाहिँ यहाँबाट लेफ्ट गएर अनि फेरि तल झर्नुपर्ने रहेछ। सो प्रोबेबली हामी अब स्ट्रेट जान्छौँ होला फुलचोकी। यसको फुलचोकीको अल्टिच्युड चाहिँ 2727 मिटर्स भनेर देखाइरहेछ। अहिले 2727 मिटर्स भनेपछि हाम्रो अहिलेको अल्टिच्युड कति छ हेरौँ है त। उता ललितपुर सामान्यतया 1300 डिग्री हो जस्तो लाग्छ। अहिले हामी 1450 उसमा छौँ होइन, मिटर्समा छौँ हामी। अब यहाँबाट चाहिँ 1450 भनेपछि 2720 भनेपछि लगभग 1000 मिटरभन्दा माथि जाने रहेछौँ। सो I think अब त्यो माथि त्यो कुहिरो लागेको डाँडा माथि नै पुग्नुपर्छ। अब रमाइलो यात्रा अब सुरु हुन्छ जस्तो लाग्यो। ल जाउँ। ल यस्तो पार्क आउँछ है, यस्तो एउटा इन्टरसेक्सन जङ्सन आउँछ। अनि यो जङ्सनबाट अब हामी चाहिँ स्ट्रेट अगाडि लाग्यौँ होइन, यता राइटतिर लाग्यौँ। यो अघि लेफ्ट भन्ने बाटो चाहिँ यो हो। जङ्गल क्षेत्रभित्र प्रवेश गरे जस्तो कता कता मलाई त चितवनतिर सौरातिर गए जस्तो पनि लागिरहेछ क्या यतातिर हुन्छ नि, यो रुखहरू जङ्गलहरू हेर्दाखेरि हुन्छ नि। हजुर, हामी चाहिँ यो डिभिजन वन कार्यालय ललितपुरको चेकपोस्टबाट अब अगाडि बढ्दैछौँ होइन। 20 रुपियाँको टिकट काट्नुपर्ने रहेछ गाडी लिएर आउँदाखेरि। अनि ऊ यहाँनिर चाहिँ यहाँ कस्तो कस्तो चरा पाइन्छ भनेर चराको डिटेल पनि रहेछ है। नेपाल चाहिँ एकदमै बर्ड्सको लागि एकदम फेमस स्याङ्चुअरी पनि हो। अनि संसारभरिबाट यो हुन्छ नि बर्ड इन्थुजियास्टहरू चाहिँ त्यो सर्च गर्न आइरहेको हुन्छ क्या। एउटा ज्याक ब्ल्याकको एउटा मुभी छ नि, त्यो चराको फोटो खिच्दै हिँड्छ नि, त्यस्तै टाइपको क्या नेपालमा पनि हुन्छ नि। आउँदाखेरि जीर्ण हामी देखिरहेछौँ नि, लगभग सबै ड्यामेज डिस्ट्रोयड छ बिल्डिङहरू होइन। यो चाहिँ गोदावरी मार्बल इन्डस्ट्रिजकै केही होला सायद, गेस गरेँ मैले, त्यही हो जस्तो लाग्यो मलाई। उता चोबारको साइडमा पनि हिमाल सिमेन्ट फ्याक्ट्रीको यस्तै थियो नि होइन, रिमेन्सहरू सबै भत्किसकेको रहेछ। गोदावरी, वाउ क्या स्ट्रेट बाटो क्या है, अति दामी बाटो बनाएर रहेछ क्या। ल जङ्गलको बिचमा होइन, यो चाहिँ आइहाल्नु पर्ने ठाउँ रहेछ है साथी हो। बाइक गाडी स्कुटी जे लिएर आए नि हुन्छ, पिच बाटो छ। अब मेरो अफरोडिङको चाहिँ धोको यहाँ पुरा हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। पिच कहाँसम्म छ थाहा छैन। अब म पहिला आउँदाखेरि त पिच थिएन जस्तो लाग्छ, हामी त हिँड्दै हाइकिङ गर्दै गएको हो। तर दामी बाटो बनाएर रहेछ क्या। प्रभाजीको लजिक अनुसार यो बाटो फलो गऱ्यो भनेदेखि काहीँ न काहीँ पुगिन्छ, किनकि यो दुईवटा यो येल्लो लाइनको बिचबाट हिँड्यो भनेदेखि चाहिँ त्यो चाहिँ मेन रोड हो अरे क्या। ल जताततै कुलो झर्ना जस्तो पानीहरू हुन्छ नि, यी यस्तो क्या। यो झर्ना त होइन नि, तर यो झर्नै भयो क्या। अब यहाँ हेरौँ न है, बर्खा मौसम छ, काठमाडौँ ललितपुरतिर पानी परेको चाहिँ छैन, त्यही पनि अब यो जङ्गलको बिचमा भएको भएर सायद यो ठाउँमा घाम कहिले लाग्दैन होला क्या, त्यस्तो लाग्यो है मलाई चाहिँ। गुजबम्स आइरहेको छ, चिसो चिसो भइरहेको छ, हाफ भेस्ट लाएर हिँडेको। तर मैले एउटा ज्याकेट चाहिँ हालेको छु, हाल्न चाहिँ चिसै भयो माथि भनेदेखि खासै मलाई प्रब्लम केही हुँदैन। म अहिले यो सेकेन्ड गियरमा छु। सेकेन्ड गियरमा अहिले गाडीको स्पिड चाहिँ एभरेजमा 25 छ होइन। बिस्तारै हामी भिडियो लिँदै गफ गर्दै हिँडिरहेछौँ, मजा आइरहेछ, शीतल भइरहेछ।
त अज्ञात मोड लियो त।
के हो बाटो? ए, कन्फ्युजिङ रहेछ।
बाटोले त भयानक मोड लियो त भने जस्तो। ढलान गरेर रहेछ है यहाँ चाहिँ। मान्छेहरू घुम्न चाहिँ आइरहेछन् आउनु चाहिँ। यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै साँघुरो बाटो होइन, न्यारो बाटो के, एकदमै एक लेन मात्रै छ।
कस्तो न्यारो।
अब जस्तो कि यो स्कुटी आयो, अब एकदमै सावधानीपूर्ण चलाउनु पर्ने जस्तो अवस्था आयो कि। हामी हाइट पनि बढिरहेछ है, लगभग 1696 मिटर भनेर हामी लगभग 1700 मिटरको अल्टिच्युडमा छौँ अहिले। अनि यहाँ कस्तो स्पाइक देखाइरहेछ क्या मेरो यो सुन्टो वाचमा होइन, 1701 मिटर भनेर देखाइरहेछ क्या। ठाडै हामी कति तल थियौँ 1300बाट एकैचोटि 1700मा लिफ्टबाट चढे जस्तो क्या। जङ्गलको बाटोमा पुरै बाटो पिच भएर रहेछ यार, धेरै सजिलो बनाइसकेको रहेछ कि। पहिला हामी त हिँड्दै आएको हो नि त, त्यो तलबाट हुन्छ नि, कहाँ आएको जस्तो लाग्थ्यो कि अब त्यो त्यति बेला आउँदाखेरि है। अति नै दामी ठाउँ यार, बाटो पनि यति राम्रो के फेरि हुन्छ नि। यस्तो टर्नमा चाहिँ उ गरेर रहेछ के, ढलान गरेर रहेछ के, टिकाउ हुने भयो नि त। जङ्गलै जङ्गलको बिचमा हिँडिरहेछौँ है। ल गाइज, हामी जङ्गलै जङ्गलको बिचमा हिँडिरहेछौँ गाइज। भ्लगरहरूले गाइज गाइज भन्छन् नि, मजा लाग्छ कि मलाई सुन्दा। ल गाइज, गाइज एन्ड भोइसेस। ल अब बल्ल मजा सुरु भयो क्या। बाटो चाहिँ एकदमै राम्रो बाटो छ। ओहो, के को सिनो बनायो यार, सेट, के मरेर कुहिया रहेछ त्यही। ओहो, गाडी नै गनायो भने यार, क्या आनन्द आइरहेको थियो है। एक्कासी त्यस्तो परिदियो क्या। अब यही हो रमाइलो हुन्छ नि, अब नेचरमा आइसकेपछि, इन्टु the wild भइसकेपछि चाहिँ अब यस्तो हुनु भने चाहिँ अब त्यो एकदम स्वाभाविक हो। अब हामी फेरि उकालो चढ्छौँ भनेर यहाँ चाहिँ एउटा रोडको सिग्नल भेटायौँ हामीले होइन। हामी चाहिँ अहिले 1860 मिटरमा छौँ। अब फेरि ऱ्यापिड क्लाइम्ब गरिरहेछौँ होइन। कस्तो खतरा चट्टानहरू है। अब मार्बल इन्डस्ट्री राखेको थियो नि त यहाँबाट। गोदावरी मार्बल इन्डस्ट्रिजले जुन मार्बल निकाल्थ्यो नि, M1, M2, M3, M4, M5, M6 क्वालिटीको मार्बल निकाल्थ्यो अरे क्या। अनि त्यो मार्बलको क्वालिटी यस्तो बवाल थियो अरे होइन, एसियामै सबैभन्दा उत्कृष्ट मार्बल फ्याक्ट्री थियो अरे क्या। त्यो भएर यो इन्डस्ट्री जसरी बन्द गराइएको छ नि, यो इन्डस्ट्री बन्द गराइनुमा चाहिँ केही न केही षड्यन्त्र छ जस्तो लाग्छ कि मलाई चाहिँ।
चाहिँ त्यही तलैसम्म हो जस्तो लाग्यो मलाई। त्यहाँबाट माथि चाहिँ यस्तै रहेछ बाटो, अफ रोडिङ बाटै भन्नु पर्यो यसलाई होइन। अनि त्यसपछि टु will ड्राइभमै हिँडिरहेछौँ हामी, टु will ड्राइभमै हिँडिरहेछौँ। ढुङ्गै ढुङ्गाको बाटो रहेछ, तर राम्रै बाटो रहेछ, इन्ट्रेस्टिङ बाटो छ। अफ रोडिङको लागि चाहिँ अलिकति हुन्छ नि लाइटली, बिगिनरहरूलाई चाहिँ एकदम ठिक हुन्छ। बिगिनरहरूको लागि चाहिँ अफ रोडिङको उसमा बाहिर जानुभन्दा सुरुमा गाडी लिइसकेपछि कुनै एक्सपिरियन्स छैन भने त्यस्तो ठाउँमा आएर चाहिँ अब हुन्छ नि एक्सपिरियन्स लिने, अनि फोर will ड्राइभमा कसरी स्विच गर्ने होइन, त्यसको मेकानिजमको बारेमा, त्यो सिस्टमको बारेमा त्यो फ्यामिलियर हुने होइन, आफ्नो गाडीलाई चिन्ने मौका पाउने, त्यो गर्नको लागि चाहिँ समथिङ समथिङ फुलचोकीको माइल स्टोन आयो होइन। ठाउँ अब 3 किलोमिटर भनेर लेखाएको छ, हातले लेखाएको छ है। अब त्यो कतिको रिलायबल हो थाहा छैन, मार्करले लेखाएको जस्तो लाग्यो कि मलाई चाहिँ। अनि म अघि त्यही भनिरहेको थिएँ नि, यो ठाउँ चाहिँ के भन्छ बिगिनरको लागि अफ रोडिङसँग सिस्टमसँग फ्यामिलियराइज हुनलाई अनि आफ्नो भेहिकललाई चिन्नको लागि चाहिँ होइन, त्यो फ्यामिलियर हुनको लागि चाहिँ राम्रै ठाउँ रहेछ। अनि यसमा तपाईँले ट्र्याक्सन कन्ट्रोलको एउटा राम्रो हुन्छ नि, त्योसँग फ्यामिलियराइज हुने एउटा राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ होइन। जस्तै कि यो ठाउँमा अहिले मैले रोकेँ गाडी होइन, अब मैले गाडी उठाउँदाखेरि यहाँनिर चाहिँ त्यो चक्का घुम्यो नि, त्यो भनेको ट्र्याक्सन नपाएको हो कि सुरुमा, किनकि अब सबै लुज ग्रेभलहरू छ यसमा होइन। त्यो भएर त्यो चाहिँ एउटा रमाइलो ठाउँ हो बिगिनरहरूको लागि होइन। अनि त्यसपछि ल भर्खरै अफरोडिङको बाउसँग भेट भएको थियो, ल्यान्ड क्रुजरसँग। अफरोडरको बाउ भन्नु पर्यो, the father of off-roader, अझै ग्रान्ड फादर अफ अफरोडर भन्ने नि हुन्छ ल्यान्ड क्रुजरलाई। जिम्नी चाहिँ के ग्रान्ड चाइल्ड, जिम्नीलाई चाहिँ ग्रान्ड चाइल्डै भन्नु पर्यो है। तर यो ट्रेल पनि इन्ट्रेस्टिङ रहेछ। अब हामी नेपालीहरूको लागि चाहिँ अब हुन्छ नि यो धेरै ठुलो कुरा केही छैन, किनभने अब कतिपयको घर जाने बाटै यस्तो हुन्छ, डेली कम्युट गर्ने बाटै यस्तो हुन्छ। त्यो भएर हामीलाई त्यस्तो धेरै फरक पर्दैन। तर यो खैरेहरू हुन्छ नि, आर्टिफिसियल ट्र्याक बनाएको हुन्छ कि अफरोडिङको लागि, आफैले त्यो खनेर होइन, ढुङ्गा सुङ्गा हालेर। जे होस् हामीलाई चाहिँ त्यस्तो गर्न पर्दैन। काठमाडौँको वरिपरिको डाँडामा पनि we will have enough opportunities for off-roading pleasure. अफरोडिङको चाहिँ अनुभवको लागि होइन। ग्रेभल छ, दामी छ बाटो। अनि ठाउँ ठाउँमा ढलान पनि गरेको रहेछ। अनि त्यो ढलान भएको ठाउँमा चाहिँ कर्नरहरूमा चाहिँ ढलान गरेको रहेछ कि प्रायः जसो। कर्नरमा ढलान गरेको रहेछ। जस रमाइलो ठाउँ रहेछ। कहाँ आउँछ, 3 किलोमिटर देखाइरहेको थियो, बल्ल आधा किलोमिटर हिँड्यो, अझै 2.5 किलोमिटर छ at least, at the very least. ढलान गरेको बाटो अनि अलिअलि अफरोड मिश्रित बाटो होइन, तर पुरै उकालो है। हामी अहिले 21-27 मिटर्समा आइसकेका छौँ। अब हामीलाई चाहिँ अझै हुन्छ नि लगभग 500 मिटर जति चढ्नु छ माथि। त्यो भनेको राम्रो हाइट हो है, त्यो भनेको राम्रो हाइट हो। ट्रेकिङको लागि, हाइकिङको लागि पनि ट्रेल रहेछ। यो हाइक गर्दै हुनुहुन्छ भने जङ्गलै जङ्गलबाट भित्रबाट चाहिँ जान मिल्ने गरी बाटोहरू बनाएर रहेछ क्या। सो त्यो पनि एउटा राम्रै कुरा हो। हाइक गरिरहँदाखेरि चाहिँ फेरि यस्तो गाडी हिँड्ने बाटोमा हिँड्न मजा आउँदैन नि होइन। त्यो अनुभव तपाईँहरूलाई छ कि छैन, तर एकदम दुर्गम ठाउँमा, विकट ठाउँमा गइरहेको बेला चाहिँ अनि ट्रेकिङ गइरहेको बेलामा गाडीहरू हिँड्ने ठाउँ आयो भनेदेखि चाहिँ मजा आउँदैन क्या। तर काठमाडौँबाट यति नजिक नै होइन, यस्तो घना जङ्गलमा, यस्तो बाटोमा यस्तो अनुभव लिन पाउनु पनि I think it's a very good deal क्या। यो चाहिँ अति दामी हो हुन्छ नि, यो चाहिँ रमाइलो लाग्यो मलाई। यसको सबैभन्दा राम्रो विशेषता भनेको यति सर्ट डिस्टेन्समा चाहिँ यस्तो एलिभेसन गेन गरिन्छ, यस्तो अल्टिच्युडमा पुगिन्छ, त्यो पनि अनि टेरेन पनि फरक के, केही देखिया छैन यार, तल पुरै कुहिरो लागेको छ है। हाम्रो पछाडि एउटा स्कुटी पनि आइरहेछ, स्कुटी देखिरहेको छु मैले। है घुम्न आउने मान्छेहरू जे होस् अलिअलि चहल पहल अलिअलि छ है, सुनसान चाहिँ छैन। त्यो भएर अब सुनसानै हुन्छ कि भन्ने त्यस्तो समस्या, त्यो शङ्का लाग्छ भने त्यो पनि होइन होइन। हामीले फाटोफुटो टाइम एन्ड एगेन के भन्छ, सानो कारदेखि लिएर ल्यान्ड क्रुजरदेखि लिएर बाइक, स्कुटी होइन, हरेक टाइपको चाहिँ गाडीहरू देखिरहेछौँ क्या। कुहिरो लागिरहेछ है, बादलले पुरै ढाकिया छ, तलको केही देखिया छैन। काठमाडौँ सिटी देखिने चान्स आज मेरो हिसाबमा छैन, नो चान्स, किनकि अघि तलबाट पनि माथि देखिया थिएन भनेपछि माथिबाट पनि तल देखिने कुरै भएन। चट्टान चाहिँ गजब रहेछ कि यहाँको, यो चट्टान चाहिँ अति नै दामी रहेछ। चट्टानै चट्टानको बाटो त हो, कहाँ हिँडे जस्तो हुँदो रहेछ कि जङ्गलमा हुन्छ नि। यहाँ पनि दुईवटा बाटो आयो जस्तो भयो त, एउटा तल जाने रहेछ, एउटा माथि जाने रहेछ।
हाइक गरेर आउने हो कि?
अब आउट अफ क्वेसन छ अहिले तल जाने बाटो जाने भने त। 27 मिटर्समा जानु छ हामीले, 2727 मिटरमा। यहाँ अलिकति झाडी फाड्नुपर्ने अवस्था भएछ। जङ्गलमा हिँड्दाखेरि यस्तो चाहिँ हुने भयो कि बाटो साँघुरो चाहिँ पत्ताहरूले गर्दा पनि बाटो साँघुरो हुन्छ। तपाईँ अरू बेला आउनुभयो भने अलिक सजिलो हुन्छ, जस्तै कि अरू बेला भन्नाले चाहिँ यो अहिले मनसुन छ नि त, जस्तै कि अब तपाईँ चाहिँ अटममा अथवा समरमा, के अरे स्प्रिङमा अथवा विन्टरमा आउनुभयो भनेदेखि चाहिँ अति नै दामी हुन्छ यो ठाउँ। अनि त्यति बेला चाहिँ ट्र्याक्सनको प्रब्लम पनि हुँदैन, जस्तो गाडी पनि आइहाल्छ यस्तोमा त। चरा देखियो यार, ढुकुर जस्तो छ, के हो, भ्याकुरा हो कि बा? भ्याकुर त होइन। तर अहिले बर्खामा चाहिँ यो बाटो पनि कस्तो छ भने सबै माटो पनि लुज छ अनि ग्रेभल पनि लुज छ क्या। अनि त्यो भएर अहिले चाहिँ जाँदै नजाने भन्ने चाहिँ होइन, जान चाहिँ गइहाल्छ, सानै गाडी पनि आउँछ, तर उयो अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने मात्रै हो। फोहोर हाई लाउनु पर्ने अवस्था कहीँ पनि आएन एटलिस्ट अहिलेसम्म चाहिँ। अब माथि केही त्यस्तो छ भनेदेखि ए यताबाट देखियो नि त यार, अलिकति खुल्या रहेछ।
ललितपुर साइड देखिरहेछ।
ल हेरौँ ल, हिमाल देखिया भए पनि दामी नै देखिने रहेछ क्या। यो कुन साइड हो थाहा छैन यो, तर डाँडा काँडा देखियो, यता देखियो। हाइकिङ गर्नलाई पनि दामी ठाउँ रहेछ। बाटो चाहिँ रमाइलो बाटो हो। यहाँ ध्वजाहरू राखेको रहेछ, फ्ल्यागहरू, प्रेयर फ्ल्याग भन्छ नि। बाहिरको टेम्परेचर 17-18 डिग्री छ सेल्सियस। माथि हेऱ्यो भने आकाश देखिँदैन, कुहिरो लागेको छ है। लेफ्ट एन्ड राइट पुरै जङ्गलै जङ्गल छ।
कस्तो राम्रो फुल,
जङ्गली फुलहरू, येल्लो, पर्पल
कलरफुल
कलरको फुलहरू चाहिँ टन्नै रहेछ। उकालो हेरौँ न ल, कस्तो दामी उकालो छ क्या। Rocky, slippery and hilly.
Hello.
Hello. के पोखरी लेखाएको छ यहाँ, पानी संरक्षण पोखरी भनेर लेखाएको छ। यस्तो ठाउँ छ है, पानी संरक्षण पोखरी भनेर लेखाएको छ। अनि यहाँ चाहिँ पोखरी रहेछ।
पानी संरक्षण पोखरी भनेर लेखेको छ। पानी चाहिँ सेभ गर्न खोजे जस्तो छ। कस्तो बादल लागेको हेर्नु न, कुहिरो के। दामी दामी ठाउँ रहेछ नि त। जङ्गल जङ्गलमा जङ्गलमा हिँड्नुको मजा बेग्लै छ।
के हो यो?
के रहेछ यता? ताल पोखरी जस्तो केही बनाएर रहेछ जस्तो छ है।
हो।
बाटो चाहिँ साँघुरो बाटो रहेछ। साँघुरो बाटो त होइन, तर यो झारी पलाएर झारीले चाहिँ उ गरेर रहेछ क्या। हेलिप्याड रे, यहाँबाट राइट साइडमा गयो भने हेलिप्याड रहेछ। हेलिप्याड जाने बाटो भनेर यहाँ एरो पनि दिइरहेछ होइन। अनि तपाईँ भिभिआइपीहरूलाई चाहिँ आउनको लागि यहाँ विशेष व्यवस्था रहेछ होइन।
के हो यो?
फुलचोकी माउन्टेन बाइक ट्रेल भनेर त्यहाँ एउटा गेट देखियो है। माउन्टेन बाइकको लागि पनि यो ठाउँ चाहिँ अति नै दामी हुन्छ भन्ने मैले गेस गरेँ। अति नै दामी हुन्छ जस्तो लाग्यो। Phulchoki tower mountain bike trail रे। यहाँबाट तल झर्नुपर्ने हो जस्तो छ। ओह्रालो रहेछ, हो रहेछ, हो। स्टेज 1 रे यस्तो लेखेको रहेछ र नि। घुर्दुम डाँडा रे। कान्छा दाईको नम्बर पनि रहेछ। फुलचोकी होमस्टेको कान्छा दाईको नम्बर पनि रहेछ। त्यहाँबाट जाँदाखेरि ढुङ्गाहरू भएको अलिअलि चाहिँ अलिअलि भए पनि जे होस् रमाइलो चाहिँ रमाइलो रहेछ। अब नयाँ अफरोडिङ गाडी अथवा अफरोडिङ बाइक लिनु भएको छ अथवा माउन्टेन बाइक नै छ, कहीँ जानु भएको छैन भनेदेखि चाहिँ यो ठाउँमा आउनुपर्ने रहेछ क्या। अनि अहिले हामीले चाहिँ काठमाडौँ वरिपरिको भिडियोहरू खिचिरहेको छौँ क्या। काठमाडौँ वरिपरि गाडी लिएर अफरोडर लिएर चाहिँ होइन, जिम्नी नै हुनुपर्छ भन्ने भएन। तपाईँको अलिकति राम्रो क्लियरेन्स भएको गाडी अफरोडर गाडी छ भनेदेखि राम्रो भयो, अथवा बाइक अथवा माउन्टेन बाइक होइन लिएर चाहिँ वरिपरि काठमाडौँबाट धेरै टाढा होइन, यस्तै 2-3 घन्टामा एक्सप्लोर गर्न सकिने ठाउँहरू चाहिँ हामी त्यो देखाउन ट्राई गरिरहेछौँ है। अब यहाँ चाहिँ नो हर्न जोन रहेछ, हर्न बजाउन पाइएन। फुलचोकी गोदावरी 7 दोबाटो सडक भनेर लेखेको छ। अनि सूर्यदल गण हार्दिक स्वागत गर्दछौँ भनेर फुलचोकीको यहाँ सैनिकको गण रहेछ। अनि एउटा गेट पनि भेटायौँ है। यस्तै छ, साह्रै रमाइलो। यतापट्टिको छाँगो हेरौँ न कस्तो राम्रो छ, कस्तो राम्रो भ्यू देखिया छ है।
हो।
छ्याङ्गै रहेछ नि त तल फेरि।
फुल चोकी आइपुग्यौँ।
ल हामी चाहिँ अफरोडिङ गर्दै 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 यो डाँडाको माथि आउँदै आउँदै गर्दाखेरि अहिले लगभग 2607 मिटरमा आइपुग्यो होइन। अनि यहाँनिर चाहिँ पार्किङ एरिया रहेछ, अनि यहाँ लेखा पनि रहेछ मोटरसाइकल र गाडी चाहिँ यहाँ पार्किङ गर्ने भनेर। अनि यहाँ बाइक पनि पार्क गरिरहेछ, ऊ त्यहाँनिर सेनाको गढ पनि रहेछ होइन। अनि त्यसपछि सायद अब हामी चाहिँ यहाँबाट जाने हो कि जस्तो लाग्यो मलाई। माथि फुलचोकी माईको दर्शन गर्न आउनुभएकोमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखा रहेछ होइन। के लेखा छ? नौ धारा सबैको सहकार्यमा डिभिजन सब डिभिजन वन कार्यालयको सहयोगमा सिँढी निर्माण भनेर चाहिँ यसरी लेखा रहेछ। अनि यहाँनिर चाहिँ तपाईँ यदि फुलचोकी माईको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यहाँ के लेखा छ? धार्मिक एवं पर्यटकीय यात्रामा हुनुहुन्छ, यहाँलाई रमणीय शुभकामना होइन। अनि त्यसपछि स्वच्छ सफा सुन्दर फुलचोकी मन्दिर क्षेत्र बनाउनको लागि सरसफाइको कार्यमा चाहिँ स्वच्छ शान्त सुन्दर होइन, यो यात्रा गर्ने अधिकार दिउँ, जताततै फोहोर नफालौँ, सुर्ती सेवनहरू होइन, चिसो पेय पदार्थ, पराग, यस्तो खानेकुराहरू, प्लास्टिकको कुराहरू चाहिँ फाल्न भएन। अनि फाल्यो भनेदेखि चाहिँ फेरि यहाँ ऐनले तोके अनुसारले 1 लाख रुपियाँसम्मको जरिवानाको पनि व्यवस्था रहेछ। यस्तै छ। प्रभाजी हिँड्ने तयारीमा हुनुहुन्छ होइन। अब हामी सायद यो बाटोबाट माथि जान्छौँ होला। हाम्रो क्यामेराम्यानलाई देख्नु भएको छैन भनेदेखि मैले त्यो पनि देखाइदिएको छ। क्यामेराम्यानको ज्याकेट र चप्पल चाहिँ मलाई साह्रै मनपर्छ। ल यहाँ जुत्ता सुत्ता राख्ने व्यवस्था छ है। चट्टानै चट्टानको बिचमा फुलचोकी माताको चाहिँ दर्शन गर्न पाइयो। डाँडाको माथि छौँ, हाइटमा। ठ्याक्क अहिले घाम पनि लाग्यो। प्रभाजी चाहिँ बाटो हुनुहुन्छ, प्रभाजीले चाहिँ चस्मा पनि लाएर आउनुभयो, मैले चाहिँ लाइनँ। फुलचोकी माताको स्थान हो है, एकदम रमाइलो ठाउँ छ। पुरै कुहिरो लागेको छ, तर देखिया पनि छ, ठाउँ ठाउँ देखिरहेछ होइन। अति नै दामी ठाउँ रहेछ। लगभग 2700 मिटरको उचाइमा रहेछ यो ठाउँ चाहिँ होइन। अनि हामीले आयौँ, दर्शन गऱ्यौँ। अब त्यसपछि यहाँ बादलहरू लागिरहेछ। अब हामी फेरि फर्किन्छौँ। प्रभाजी रेडी भइसक्नुभयो। ल यो चट्टानहरू यस्तो चाहिँ चढ्न चाहिँ पाइँदैन, तर यहाँबाट तपाईँ त्यहाँबाट भित्र छिरेर होइन दर्शन गरेर अनि त्यहाँबाट वरिपरि घुम्न चाहिँ मिल्ने बनाएर रहेछ होइन। यहाँ टावर छ, यो रुख भयो, रमाइलो ठाउँ रहेछ। अब हामी निस्किन्छौँ।
ओहो।
ठ्याक्क हामी अब फुलचोकी माताको दर्शन गरेर फर्किँदैछौँ होइन। अनि त्यसपछि अब फर्किँदै गर्दाखेरि पानी पनि पर्न सुरु गर्यो। गोदावरी चाहिँ 13 किलोमिटर भनिरहेछ। अब हामीले ब्रेकफास्ट पनि गर्नुपर्नेछ। अब हामी ब्रेकफास्ट पनि गर्छौँ एक ठाउँमा गएर बसेर होइन। अनि त्यसपछि यहाँको अल्टिट्युड चाहिँ 2700 भनेको थियो, अनि हो रहेछ 2750, 2700 लगभग हुन्छ नि, 2750-60 होला त्यहाँ माथि चाहिँ। अनि यहाँ अहिले हामी फर्किँदैछौँ, फर्किँदै गर्दाखेरि पनि 2707-9 भनेर देखाइरहेछ। भनिसकेपछि 2700कै आसपासमा रहेछ टेम्परेचर, ए के अरे अल्टिट्युड चाहिँ। टेम्परेचर चाहिँ 14-15 डिग्री छ बाहिर, कुहिरो लागिरहेछ है, पुरै क्लाउडी छ। अनि पानी पनि पर्न स्टार्ट भयो। अनि एकदम राम्रो ठाउँ रहेछ, अनि एकदम राम्रो भाइब आउने कि पोजिटिभ इनर्जी आउने टाइपको ठाउँ रहेछ कि, हाइटमा पनि भयो होइन। अनि त्यसपछि हामीले पनि एकदमै इन्जोय गऱ्यौँ। पानी परेपछि चाहिँ यो ढुङ्गाहरू सबै भिजिया छ नि त, अनि टायर त ढुङ्गामा पर्ने बित्तिकै चिप्लिहाल्ने कि, अनि चिप्लिने चाहिँ खुब हुँदो रहेछ। चिप्लिरहेछ, चिप्लिँदै चिप्लिँदै आइरहेछौँ।
हेलमेट लाएर चाहिँ चलाउनु पर्छ है।
क्लाउडी भएर है कस्तो भएको छ है। ओह्रालोमा चाहिँ बाटो पुरै चिप्लो, अनि त्यसपछि ब्रेक लगायो भने झन् चिप्लेर अगाडि हुत्तिन्छ गाडी, ढुङ्गा पनि चिप्लो चिप्लो। त्योभन्दा राम्रो चाहिँ बरु एक गियरमा राखिदियो अनि त्यसपछि गाडीलाई चिप्लिन दिइरहने, ओर्लिन दिइरहने, आफै आफ्नो नेचुरल मोमेन्टममा झरिरहन्छ, ओर्लिरहन्छ। ल अब हामी चाहिँ अहिले यसरी जङ्गलको बिचमा 2222 मिटरको एलिभेसनमा, अल्टिच्युडमा, जिम्नीमा जङ्गलको बिचमा छौँ है। यो झ्याउगिरी कराइरहेछ, त्यो हुन्छ नि कहाँ पुगे जस्तो भइरहेछ। भोक पनि लागेको छ, ब्रेकफास्ट केही गरेको थिएन, बिहान उठेर हिँड्या हो। अब हामीसँग यहाँ खानेकुरा टन्न छ, मजाले अब जिम्नीमा बसेर खाँदै हिँडिरहेछौँ। अब एकछिन खान्छौँ यहाँ ब्रेकफास्ट होइन। हामीसँग बर्गर छ अनि ससेज रोल छ होइन, अनि डेजर्टमा पनि केही छ। अब आनन्द छ क्या। अब यसरी टक्कसँगले गयो, अनकन्टा ठाउँमा गयो अनि त्यसपछि बस्यो होइन। अब कहीँ अड्किएला कहीँ फसिएला भन्ने त्यो कहिल्यै सम्भावना नै भएन। पेट्रोल बोक्यो हिँड्यो, जेरी can छ भनेदेखि त झन् तपाईँ जहाँ पनि जान मिल्छ क्या। त्यो चाहिँ यसको एउटा हुन्छ नि त्यो पिस अफ माइन्ड हुन्छ नि यो गाडीको, जहाँ पनि जान मिल्ने। अनि त्यसपछि केहीको बारेमा पनि आत्तिनु पर्दैन। सुत्नलाई कहीँ ठाउँ पाएन भने पनि केही प्रब्लम भएन कि, दुईवटा सिट झाऱ्यो, उता अगाडिको सिटलाई पनि अगाडि सारेर ठेलेर त्यसलाई पल्टाएर चाहिँ मजाले यहाँ दुईजना आनन्दले निन्द्रा मजाले पर्छ। खानेकुरा चाहिँ हुनुपर्छ, पानी हुनुपर्छ, बस त्यति हो है। ल जिम्नीको पोजिसन हेर्नु, यो खोड्किलोबाट आउन मिल्छ कि मिल्दैन भनेर, झर्ला कि नझर्ला भनेर ट्राई गरेको। एप्रोच एङ्गल र डिपार्चर एङ्गल अनि क्लियरेन्स ऱ्याम्प ओभर एङ्गलले ठ्याक्क सपोर्ट गर्यो। त्यो भइसकेपछि काहीँ छुने केही त्यस्तो केही सम्भावना नै छैन। म यहाँ चढ्न खोज्दैछु क्या। अब चढ्नलाई यहाँ एउटा ह्यान्डल, ग्राब ह्यान्डल चाहिँ एउटा मिस हुँदो रहेछ क्या। अलिकति त्यस्तै सिचुएसनमा कुनै दिन परिएछ भनेदेखि होइन। अब म चढ्न गइरहेको छु जिम्नीमा, हेर्नु है त। ल चढियो। अब अहिले हामी फर्किँदैछौँ होइन। अहिले चाहिँ लगभग 12:30 बजिसकेको छ। अहिले यता माथि आउने मान्छेको अहिले धेरै बढाएको छ है, धेरैजना आइरहनु भएको छ। बाइक, धेरै बाइकहरू आइरहेछ, गाडी चाहिँ आउँदैन रहेछ। तर बाइकमा आउने र हिँडेर आउने, हाइक गरेर आउनेको चाहिँ लगभग उस्तै उस्तै क्रेज रहेछ। एकदम धेरै मान्छेहरू आउनु हुँदो रहेछ। अनि हामी चाहिँ बिहानै निस्केका थियौँ। अब हामी बिहान आएको बेला चाहिँ कम भिड हुँदो रहेछ कि, खासै मान्छे बिहान नआउने रहेछन्। अनि अहिले हामी फर्किने बेला चाहिँ मान्छेहरूको तलबाट माथि आउने टाइम हुँदो रहेछ क्या, त्यस्तो रहेछ। तर साह्रै रमाइलो गरियो। अनि तपाईँहरू पनि भिड छल्ने हो भनेदेखि चाहिँ बिहान 6-7 बजीतिर नै निस्किँदाखेरि राम्रो हुने रहेछ होइन। अनि माथि चाहिँ अब त्यहाँ खाने ठाउँहरू त्यस्तो केही पनि छैन, त्यो भएर एउटा खाजा घर चाहिँ थियो तर त्यो बन्द थियो। अहिले सायद दिउँसो खुल्छ कि थाहा छैन होइन, नभएदेखि माथि छैन। त्यही भएर अब केही पिकनिक स्न्याकहरू केही गर्ने हो भने आफ्नो स्न्याक्सहरू केही बोकेर हिँड्न पर्यो। अब प्लास्टिकहरू, अब बोतल, सिसी होइन, अब पान परागको यो बोक्राहरू, यस्तो यस्तो कुराहरू चाहिँ, चाउचाउको खोल, बिस्कुटको खोल, यस्तो कुराहरू चाहिँ जहाँ पायो त्यहीँ फाल्न पाइएन। त्यो सभ्यता चाहिँ सिक्न पर्यो। तर त्यति नगरिसकेपछि आफ्नो खानेकुरा बोक्ने, हिँड्ने होइन। अनि फोहोरको आफ्नो ट्रेल चाहिँ त्यो छोड्दै नजाने, आफूले गरेको फोहोर चाहिँ बोकेर फिर्ता लिएर जाने, डस्टबिनमा लगेर राम्रोसँग डिस्पोज गर्ने होइन। त्यो गर्ने शर्तमा चाहिँ यो ठाउँ खाने हिसाबले, पिकनिक गर्ने हिसाबले पनि मजाले आउन सकिने रहेछ। अनि गाडीमा आउन चाहिँ, अफरोडिङ गाडीमा चाहिँ साह्रै नै मजा आउने रहेछ होइन। एकदम इफोर्टलेस तरिकाले गइयो, इफोर्टलेस तरिकाले आइयो। अब फर्किँदैछौँ हामी चाहिँ। अब यो भिडियो चाहिँ हामीले काठमाडौँको वरिपरि कहाँ कहाँ घुम्न मिल्छ त, यसो अफरोडिङ पनि हुने अनि 2-4 घन्टामा घुम्न सकिने ठाउँहरू चाहिँ कहाँ कहाँ रहेछन् भनेर त्यो सेन्समा चाहिँ हामीले तपाईँहरूलाई देखाउनको लागि यो भिडियो लिएर आएका छौँ। अब योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ योभन्दा अघिल्लो भिडियो पनि हेर्नु। अघिल्लो पटक हामी शिवपुरी सुन्दरी जलबाट धाप ड्यामसम्म पुगेर अनि धाप ड्यामबाट पनि माथि हामी एउटा त्यो के बजार भन्ने
चिसापानी,
ए चिसापानीसम्म पुगेर फर्केका छौँ। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु, यो पनि हेर्नु। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होइन। अनि त्यसपछि केही कुरा छन् भनेदेखि, राम्रा सकारात्मक कुरा छन् भने कमेन्टमा कमेन्ट गर्दा पनि भयो। जे पाए त्यही लेखेर कमेन्ट चाहिँ नगर्नु, त्यस्तो कमेन्टहरू डिलिट हुन्छ होइन। अनि त्यसपछि हामी च्यानलबाट पनि ब्यान्ड गर्छौँ जे पाए त्यही कमेन्ट गर्ने मान्छेहरूलाई। ल यति भन्दै आजको भिडियो लगभग अब ऱ्यापअप गर्ने अवस्थामा हामी पुगेका छौँ।